सबैजनालाई मेरो हृदयदेखि नै नमस्कार गर्न चाहन्छु। मिडियाकर्मीज्यूहरूलाई पनि। म एउटा घाइते गोली खाएको एउटा पेसेन्ट हो, म एउटा जेनजी हुँ होइन। मलाई धेरै बोल्न पनि गाह्रो भइरहेछ, मलाई पेन भइरहेछ। म यति भन्न चाहन्छु, तपाईँहरू जहाँ हुनुहुन्छ, जति शहीद परिवार हुनुहुन्छ, घाइते हुनुहुन्छ, जति पनि हामी घाइते परिवार हुनुहुन्छ, हामी सबैजना तपाईँहरू चाहिँ भोलि 23 र 24 गते हामी सबैजना एक ठाउँ बसेर एउटा निष्कर्ष निकालेर हामी सम्पूर्ण जतिजना घाइते हुनुहुन्छ, शहीदको परिवार हुनुहुन्छ, सबैजना हामी एक ठाउँ बसेर एउटा हाम्रो एजेन्डा के हो, हामीले मागेको के हो, हामी सबैजना बसेर छलफल गरेर चाहिँ हामी अघि बढ्नुपर्छ। तपाईँहरू जहाँ हुनुहुन्छ आउन सक्नेहरू सम्पूर्ण आइदिनु होला होइन। अनि म एउटा पेसेन्ट, म गोली खाएको पेसेन्ट हो। म अलरेडी ड्रेसिङ गर्नको लागि म हस्पिटल गइराखेको छु, तर पनि मैले पर्सनल पैसा तिरेर गरिराख्नु पर्नेछ। म जतिखेर जान्छु त्यतिखेरै पैसा तिरेर मैले पेमेन्ट गरेर मेरो उपचार गरिरहेको छु। यो सरकारले अहिलेसम्म हामीलाई केही हेर्नु भएको छैन, हेरेको पनि छैन, भोलि हेर्छ भन्ने आश पनि छैन। यो देश, हामी देशको लागि लडेको हौँ। हेर्नुहोस्, यो देश तपाईँ हामीलाई मात्रै आवश्यकता छ, हामी जस्तै निम्न वर्गको मान्छेहरूलाई। तपाईँहरू सम्पूर्ण जहाँ हुनुहुन्छ घाइते परिवारहरू, घाइते भाइहरू, दिदीबहिनीहरू र शहीद परिवारहरूलाई म सम्झन चाहन्छु। तपाईँ हामी सबैजना 23 र 24 गते हामी एक ठाउँ भेला भएर हाम्रो एजेन्डा के हो, हामी सबैजना छलफल गरेर सल्लाह गरेर हामी अघि बढ्नुपर्छ। तपाईँहरू आइदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। पनि भइरहेको छ। हस्, म यति भन्दै म बिदा लिन्छु।
हाम्रो ब्यानर भर्खर आइपुग्यो, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। यहाँ हामीले कार्यक्रम सञ्चालन गरिरहेका छौँ र हाम्रो आजको मुख्य आकर्षण भनौँ हाम्रो निकोलस भुसाल आउँदै हुनुहुन्छ, बाटोमा हुनुहुन्छ। उहाँ नआइन्जेलसम्म हामी हाम्रा अभियन्ताहरूबाट आफ्नो कुराहरू सुनिराख्नेछौँ। तपाईँहरूले धैर्य धारण गरेर सुनिदिनुहुन्छ भन्ने पनि आशा गरेको छु। र यसै गरिकन अब आफ्नो विचारहरू, आफ्नो कुराहरू राखिदिनु हुन म जेनजेड अभियानका अभियन्ता रबिन कुमार शाहलाई यहाँनिर बोलाउन चाहन्छु। हस्, धन्यवाद।
सबैलाई नमस्ते, म चाहिँ रबिन कुमार शाह, म चाहिँ पाटन मल्टिपल क्याम्पसको एउटा पोलिटिकल साइन्सको स्टुडेन्ट हो होइन। म अब जेनजी भन्नुपर्दा के मान्छेले प्रुफ पनि खोज्न थाल्यो क्या आजभोलि, त्यही भएर के म चाहिँ प्रुफ सहित के मेरो प्रुफ के सबै ठाउँमा मेरो प्रुफ आउँछ। अब तपाईँले कभर गर्नुभएको छैन मिडियामा, म चाहिँ त्यो दिन फिल्डको मान्छे हो, तर ठिक छ साथीले राम्रो गरेर त्यही भएर म चाहिँ केही आवाज उठाउन गएन होइन। ठिक छ, सुदन गुरुजीले पनि त्यति बेला राम्रै काम गरिराख्नु भएको थियो, केही छैन, गर्नुहोस् राम्रो काम, तर नराम्रो केही पनि नगर्नुहोस्। ठिक छ, सरकार बनाउनु भयो, तर हाम्रो सरकारले के गरिरहेको छ अहिले, के गरिरहेको छ अहिले? सुन्नमा आइरहेको छ कि ल एमबेसीको गाडी शीतल निवास भइरहेछ, त्यो के हाम्रो सरकारसँग के हामी गर्न सकेका छैन कि क्या हो? हाम्रो देश चलाउन सकेका छैन? एमबेसीकै मान्छेले चलाइदिनु पर्ने हो, बाहिरकै मान्छेले चलाइदिनु पर्ने हो? सोच्नु हिजो पनि, हिजो बेलुकाको घटना हो कि कहिलेको घटना हो, एमबेसीको गाडीहरू शीतल निवासभित्र गइरहेछ अरे, के भइरहेछ त्यो बन्द कोठाभित्र के भइरहेछ हामीलाई थाहै नै भइरहेको छैन नि। त्यो बन्द कोठामा के कुरा भइरहेछ? अहिले पनि सरकारले जति पनि मिटिङहरू बस्छ, सानो सानो मिटिङहरू, त्यो के गरिरहेछ भित्र बसेर, हामीलाई त्यो कुरा चाहियो नि। जस्तै अब सरकारमा मन्त्रीमण्डलको मिटिङ भइरहेछ, त्यो मिटिङमा थाहा हुनु पऱ्यो नि मिटिङमा के कुरा भइरहेछ। मिटिङमा बन्द कोठाभित्र गऱ्यो, पैसाको चर्केले यति डलर दिएर यति डलर दिएर सक्यो अरे, हामीलाई थाहा हुनुपर्छ नि बन्द कोठाभित्र के भइरहेछ। जस्तै धेरै पनि नगरपालिका गाउँपालिकाहरूले बजेट भाषण गर्दाखेरि राख्छ नि मिडियालाई अगाडिमा, र के के भइरहेछ, हाम्रो पैसा केमा गइरहेछ त्यो थाहा हुन्छ नि। र त्यहाँ हाम्रो सरकारले के डिसिजन लिइरहेछ हामीलाई थाहै छैन कि त्यो डिसिजन के हो भनेर। त्यो त एउटा सधैँ भएन सरकारको कुरा, सरकारले अहिलेसम्म गर्नु सक्ने काम एउटा पनि गरेको छैन। सरकारले हामीलाई के मुख खोलेर त भनिरहेको छैन, तर बेहोरो त्यस्तो देखाइरहेछ कि होइन तिमीहरूले गरेर केही पनि भएन, अब तिमीहरू फेरि बाटोमा आऊ, फेरि बाटोमा आऊ, फेरि आन्दोलन गरेर त्यसपछि मात्र सुन्छु भनेर चाहिँ सरकारले अहिले गर्नुपर्ने एउटा पनि काम राम्रोसँग सरकारले गरेको छैन।
हजुर, त्यहाँ तर त्यहाँ हजुर, भित्र आएर
मैले हेरे अनुसार एउटा पनि काम गरेको छैन सरकारले।
हो,
र भन्छ सरकारले के राम्रो काम गरेछ र भनेर घाइतेहरूको लागि सबै कुरा मैले म्यानेज गरिदिन्छु भनेर सरकारले, तर खै त गरेको र घाइतेहरू आफ्नो पैसा तिरेर उपचार गरेका छ अहिले, यो सरकारले गरेको काम त्यो त सधैँ सधैँ पनि मैले एउटा भन्न त एउटा कुरा अर्को पनि होइन।
हजुर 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 हजुर।
अब जेनजीकै कुरा गर्दाखेरि के मैले आफैले भन्नुपर्दा म चाहिँ 6वटा जेनजीको टिममा म आबद्ध मान्छे हो के। सबैको कुरा सुन्दाखेरि होइन एउटै कुरा आउँछ होइन, यस्तो चेन्ज गर्नुपर्छ, यो गर्नुपर्छ, एउटै कुरा छ, एउटै माग छ, तर टिम छुट्टा छुट्टै छ के। अब घरि एउटा टिमको मान्छे के भन्छ होइन, हामी जेनजी मात्र बस्छौँ भन्छ एउटा टिममा, अनि अर्को टिममा त सबै खेला मान्छ नि। हाम्रो ल 23 गतेको आन्दोलन जेनजीको मात्र थियो म माने होइन, तर 24 गतेको दिन होइन जेनजी मात्र बाटोमा थिएन, सबै पुस्ताको मान्छेहरू बाटोमा आएको थियो। सबै पुस्ताको हक छ, सरकारलाई परिवर्तन गर्नुपर्छ, हाम्रो चेन्ज चाहन्छ सबैले। त खै त सरकारले केही गरेकै छैन।
त्यही भएर के अब सबै आफ्नो आफ्नो टिम बनाएर मात्र भएन, सबै टिमहरू एकजुट भएर एकै ठाउँमा आयो भने सरकार डोल्छ, सरकारलाई चेन्ज गर्न सकिन्छ, न त गर्न सकिँदैन सरकारलाई। सरकार त्यस्तै हो, यता 10 जनाको टिम गयो केही छैन, यता 10 जना गयो, सरकारले सुन्दै सुन्दैन नि। त्यही भएर हामी देशभरिको सबै युवाहरू एकजुट भएर एकजुट हौँ अनि जाउँ अनि हेरौँ सरकारले के सुन्दैन, उसको बाउले पनि सुन्न आउँछ यहाँ। मेरो फेस आएको छैन त कसैलाई पनि थाहा छैन, यस्तो छैन ल फेस आयो भने आजबाट अनि हेर्नु पछि बेलुकातिर गएर फोनमा नम्बरमा धम्की आउँछ है, तँलाई मारिदिन्छु, यहाँ त्यहाँ गरिदिन्छु, अहिले पनि आइरहेको छ धेरै साथीको फोनमा। त्यो धम्कीहरू दिने मान्छे कहाँ गयो? सरकारले के गरिरहेछ अहिले? के यो सिट मात्र चेन्ज भएको र केपी ओलीको ठाउँमा हामी सुशीला कार्की लिएर आयौँ, तर काम त्यही भइरहेछ। अब केपी ओलीकै सबै कुरा चलिरहेछ, खुलेआम घुमिरहेछ। र नर्मल मान्छेले कुनै अपराध गर्दाखेरि पहिला उसलाई नियन्त्रणमा लिएपछि मात्र अनुसन्धान हुन्छ। यहाँ आएर बाहिर घुमिरहेको छैन, हामी अनुसन्धान गरिरहेछौँ भनिरहेछ। यो के अनुसन्धान यस्तो हुन्छ? रुल सबैको लागि एउटै हुन्छ, एउटै तरिकाले जानुपर्छ। त होइन अब नेता मान्छे होइन त्यस्तो रुल हुँदैन अरे, म आफ्नो मन पाए जे गर्छु त्यो भन्न मिल्दैन नि। र सरकारले अहिले त्यही गरिरहेछ। सरकारले किन यस्तो गरिरहेछ? हामीले जवाब चाहियो नि। उत्तरदायी सरकार हुनुपर्छ कि पर्दैन? संविधानमा त लेखेको छ सरकारले जे कुरा गर्यो उत्तर दिनुपर्छ, जनताले सोध्न पाउँछ नि सबै कुरा। यो खै त सरकारले उत्तर दिएको? यो सरकारको पारा। हामीले यो गर्नको लागि हाम्रो त्यत्रो युवाहरू शहीद भयो, बाटोमा आउनुको रिजन हाम्रो त्यो थियो होइन? चुनाव गराउनु हाम्रो रिजन थियो बाटोमा आएर। चुनाव त यार 2 वर्ष भयो त चुनाव त फेरि भइहाल्थ्यो नि 84मा। हामी किन यो आन्दोलन गरेका थियौँ? परिवर्तनको लागि आन्दोलन गरेका थियौँ हामी, तर परिवर्तन भएको छैन।